धन्यवाद छ उद्घोषक, शेर्पा सङ्घर्ष समितिका संयोजक मित्र लाक्पा शेर्पाज्यू। म चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान मञ्च नेपाल भन्नुपर्ने थियो, हाम्रो पार्टी भन्नु हो। यस अन्तर्क्रियाका सभाध्यक्ष, विशिष्ट प्रमुख अतिथि सङ्घीय गठबन्धनका संयोजक श्रद्धेय उपेन्द्र यादवज्यू, अन्य अतिथिहरू, श्रद्धेय महन्त ठाकुर, श्रद्धेय डाक्टर बाबुराम भट्टराई लगायत अन्य नेतृत्वगणहरू जो यहाँ बसिरहनु भएको छ र उपस्थित एकदमै यो देशलाई परिवर्तन गर्न चाहिरहनु भएको, ढुङ्गा पैताउन खोजिरहेको, तर काहीँ न काहीँ त्यो एम, त्यो करेज अलिक नपाइरहेको, एकदमै जुझ्न खोजिरहेको, लड्न खोजिरहेको, एकात्मवादी पार्टीहरूको चालचलन र अहिलेको क्रियाकलापले एकदम आक्रोशित भएको, त कसरी आक्रोशहरू पोख्ने हो, त्यो एकदमै करेजहरू त्यो हुन्छ नि एउटा, त्यो एउटा भेउ खोजिरहेका तपाईँ तमाम जनताहरूलाई सङ्घीय गठबन्धनको तर्फबाट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यससँग सम्बद्ध सङ्घीय लिम्बुवान मञ्च नेपाल लगायत अन्य हाम्रा प्रान्तीय मञ्चहरूको तर्फबाट सेवारो, नमस्ते, जय लिम्बुवान, सङ्घीय अभिवादन, जय 10+1 प्रान्त। यहाँलाई टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। अब हाम्रो त्यस्तो धेरै कुरा छैन, किन हामी सडकमा लडिरहेका छौँ, बोलेको बोलेकै छौँ, भाषण गरेको गरेकै छौँ, 5 मिनटदेखि लिएर डेढ डेढ घन्टासम्म चिच्याएका छौँ देशका विभिन्न ठाउँहरूमा। यद्यपि यो देशको टिभी ठुला खबरहरूले नेताहरूले सुनुन् नसुनुन्, आफ्नो ठाउँमा हामी कराइरहेका छौँ। अरुण सप्तकोशी पूर्व ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान स्वायत्त राज्य हुनुपर्छ भनेर हामी चिच्याइरहेका छौँ, लडिरहेका छौँ। साथीहरू शहीद हुनुभएको छ, होइन? हामी आज पनि गाउँमा उत्तिकै जोसका साथ छौँ। लिम्बुवान संयुक्त सङ्घर्ष समिति बनाएको छ किराँत याक्थुङ छुम्लुङको मातहतमा। हाम्रो श्रद्धेय पूर्व मन्त्री रकम चेम्जोङ यहीँ हुनुहुन्छ, हामी सँगै लडिरहेछौँ, अरू साथी हुनुहुन्छ। तर हाम्रो धेरै कुरा छैन, हाम्रो मेन कुरा सुन्ने हो। र मेन कुरा चाहिँ हाम्रो लिम्बुवानको तर्फबाट यो सङ्घीय गठबन्धनप्रति हाम्रो सधैँ समर्थन, सधैँ यो मधेसी आदिवासी जनजाति शिल्पीहरूको एकताप्रति हाम्रो सधैँ ऐक्यबद्धता, हामी सधैँ सँगै छौँ भन्ने हो मेन कुरा चाहिँ हामी त्यही राख्न यहाँ आएछौँ। र यो सङ्घीय गठबन्धन बन्ने बेलामा लिम्बुवान र मधेस मिल्नु हुँदैन, पहाडी र आदिवासी र मधेसी मिल्नु हुँदैन भन्ने धेरै ठुल्ठुलो चार्जहरू आए, तर त्यसलाई पनि हामीले तोडेर बन्नै पर्छ, होइन? तपाईँ हामीलाई एक्लो एमाले पेलेको छैन, एक्लो कङ्ग्रेसले पेलेको होइन, एक्लो माओवादीले पेलेको होइन। संविधान निर्माण गर्ने क्रममा कुनै पार्टीले पनि फुर्ती नगरे हुने हो कि? किन कुनै पार्टीको भोट पनि 30% भन्दा कहिले काटेको छैन। एमालेको साथीहरू धेरै उफ्रिएको देख्छु म, 1 लाख मान्छे ल्याउने भनेर टुनिखेलबाट पर भृकुटी मण्डपमा कार्यक्रम सारेको पनि देख्छु म, होइन? त्यसो भने कोही पनि यहाँ उफ्रिनु पर्ने अवस्था होइन, किनभने कुनै पनि पार्टीहरूले 30% भोट कटाएको स्थिति होइन। कोहीसँग हामी त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने त्यस्तो स्थिति मलाई लाग्दैन। तर तिनवटा शक्तिहरू मिलेर तपाईँ हामीलाई पेलेर लगे, त्यसले गर्दा त्यसलाई काउन्टर गर्न हामी पनि के मधेस, के आदिवासी, के लिम्बुवान, के थरुहट, के मधेस, के हामी एकजुट भएर अगाडि जानुपर्छ, हामीले बुझेको त्यही हो। र सधैँ हाम्रो गठबन्धनका संयोजकज्यू र सबै नेताहरूलाई भनेको एउटा राष्ट्रिय क्यालेन्डर बनाऊ, होइन? यस्तो क्यालेन्डर बनाऊ कि 75वटा जिल्लामा एकैपल्ट आगो लाग्ने खालको चाहिँ एउटा क्यालेन्डर बनाऊ, आन्दोलनको खाका बनाऊ। जनता एकदमै अगाडि बढ्ने मनस्थितिमा छ। मेरो हाम्रो त्यही कुरा हो। अब केही कुरा भनिरहनु पर्दा हामीले जनतालाई पनि अलिकति बुझाउन नसकिरहेको जस्तो लाग्छ। लिम्बुवान चाहने जनता, मधेस चाहने जनता, तामाङ सालिङ चाहने, शेर्पा चाहने जनताहरूलाई पनि हामीले अलिकति बुझाउन नसकिरहेको जस्तो लाग्छ। अनि बुझाउने कोसिस चाहिँ हामीले गर्नु पर्यो, किनभने देश त दिनदिनै राज्य त खतम हुँदै जाँदैछ। 43-44 सालमा काठमाडौँको विभिन्न त्यो ठुल्ठुलो चोकहरूमा बिजुलीले चल्थ्यो, रातो बत्ती बल्थ्यो, हरियो बल्थ्यो, गाडी रोकिन्थ्यो, ट्राफिक हुँदैन थियो त्यहाँ, पुरा इलेक्ट्रिफाइङ ट्राफिक सिस्टम थियो 43-44 सालतिर काठमाडौँमा। आज हेर्नुहोस् त्यो बत्ती सत्ती सबै कहाँ हरायो हरायो, सिटी फुकिराखेको हुन्छ, त्यो के अरे गाडी स्पिड आइराखेको हुन्छ, सिटी पुगेको हुन्छ, त्यो देख्यो देखेन, झन् अहिलेसम्म रोकिरहेको छ त्यो ड्राइभरहरूले।
अब कुन दिनदेखि सिटी पनि छोडेर हात पोख्न थाल्छ ट्राफिकहरूले। भन्नाले देशको स्तर कहाँबाट कहाँ गइरहेको छ। हामी ठुल्ठुला पार्टीहरू छन्, महाधिवेशन गर्छन् हो, 5 करोड 6 करोड 10 करोड खर्च गरेर कुटाकुट मारामार, कङ्ग्रेसको महाधिवेशन हुन्छ, एमालेको हुन्छ, के के न होला जस्तो पुरा जनतालाई पत्र पत्रिकाहरू टिभीहरू त्यसै नै हायर गर्छन्, त्यसै नै उनीहरूले भाडामा लिन्छन्, के के न हुन्छ होला जस्तो केही पनि हुँदैन। त जनतालाई हामीले बुझाउनु पर्यो, एउटा नयाँ बुवा या आमा कोटेश्वरमा आइपुग्नुभयो भने त्यो रिङ रोडको गाडीहरू यस्तो हुइकिन्छ, टाढो पुग्ने जस्तो हुइकिन्छ, तर 5 वर्ष पछाडि आएर हेर्दा पनि त्यो गाडी त्यही रिङ रोडमा कुदिरहेको हुन्छ क्या, टाढो गएको हुँदैन। त्यसैले अहिले जुन ठुला भनियो दलहरू, उनीहरूको स्पिड भनेको चाहिँ कति स्पिड हो, रिङ रोडभन्दा बाहिर जाने होइन, त्यसलाई बाहिर लाने होइन, त्यसलाई एउटा सपनामा एउटा त्यहाँ त्यो ठाउँमा पुर्याउने होइन। अस्ति बाबुराम सदैयजीको कुरा पनि सुन्यो हामीले सेन्जनबाट हङकङ आउँदा, त्यही छ व्यवहार। म पनि भर्खरै हङकङ गएको थिएँ, सेन्जनबाट हङकङ फर्किँदाखेरि त्यही हो व्यवहार। 1 घन्टा हामीलाई पनि राख्यो त्यहाँनिर, नेपाली पासपोर्ट देख्नै नहुने, अनि नेता सेता झन् देख्नै नहुने, होइन? मतलब हाम्रो स्तर कहाँ छौँ हामी? त्यस कारण यो कुरा हामीले बुझाउन सक्नु पर्यो। र अबको विकल्प भनेको पहिचान सहितको 10+1 प्रान्त। 1 नम्बरमा लिम्बुवान, मधेस, शेर्पा, किराँत या खम्बुवान, तामाङ सालिङ, नेवा, तमुवान, मगरात, खसान, थरुहट र एक गैर भौगोलिक शिल्पी प्रदेश, 10+1 हामीले प्रष्ट यो हामीले अगाडि लानु पर्यो। र अहिले सङ्घीय गठबन्धन भनिरहेछ 7 मान्दैनौँ, 10+1 छोड्दैनौँ। यो हामीले प्रष्ट यो माग अगाडि लाने भन्ने म कुरा राख्न चाहन्छु मित्रहरू। र एकात्मकवादी पार्टीहरूलाई, पहिचान विरोधीहरूलाई, अर्घाखाँचीमा हाम्रा ऊर्जा मन्त्री साथीहरूलाई आक्रमण गर्ने साथीहरूलाई म सोध्न चाहन्छु, अनि त्यस्तै आक्रमण तपाईँलाई पाँचथरमा भयो भने नि त, तपाईँलाई जसले त्यहाँ आक्रमण गर्नुभयो, ताप्लेजुङमा भयो भने तपाईँले जुन हरकत बुटोलतिर गरिरहनु भएको छ त्यस्तै फेरि पूर्वतिर गर्नुभयो भने त त्यहाँ त सहने स्थिति छैन, त उठ्छ त। मधेसमा तपाईँले गर्नुभयो भने अनि यसरी नजाउँ उहाँलाई हाम्रो आग्रह। त लिम्बू, तामाङ, गुरुङ, मगर, राई, मधेसी जो हामी आदिवासी जनजाति शिल्पीहरू छौँ, थरूहरू छौँ, हामीलाई नै सिद्ध्याएर कस्तो नेपाल परिकल्पना गर्न चाहनुहुन्छ हो तपाईँहरू? जुन वर्गको खम्बा काटेर तपाईँ कस्तो घर बनाउन चाहनुहुन्छ? हामी जतिखेर 42-43सम्म काठमाडौँ पढ्न आएँ, प्रत्येक यहाँ उपत्यकाको यो के अरे ढुङ्गे धाराहरूमा पानी आउँथ्यो। त्यो ढुङ्गे धारामा कसरी पानी आउँछ भन्ने कुरा यहाँको कुनै इन्जिनियरले थाहा नपाइकन, विश्वको इन्जिनियरले थाहा नपाइकन त्यो पानी आउने सिस्टम त्यत्तिकै सुकेर गयो। हेर्नु त कत्रो आदिवासी ज्ञान त्यहाँ मर्यो। के बुझेको छ यो खड्का ओलीले? भन्नु भएन, के बुझेको छ? यत्रो उपत्यकामा त्यो पानी कहाँबाट आउँथ्यो, कुन सिस्टमले त्यहाँ झर्थ्यो र त्यो पानी निस्केर कहाँ जान्थ्यो भन्ने कुरा संसारलाई यहाँ चकित पार्ने हामीसँग त्यस्तो नलेज थियो, आदिवासी नलेज। त्यो कसैले थाहा नपाइकन मरेर गयो, सुकेर गयो। अब बनाउँदा हुन्छ? त्यो पीडाहरू छ नि त हामीलाई। त्यही हामीलाई नै सिद्ध्यायो, सङ्गीतलाई नै मारेर कस्तो गीत गाउनु खोज्दैछ यो एमालेका साथीहरू, बगैँचा मासेर चाहिँ कस्तो फुल रोप्न खोज्दैछ, यहाँका जात जातिलाई मारेर कस्तो नेपाल बनाउनु खोजेको उनीहरूले। तर्क गर्नु पर्यो। हामी यो कुरा राख्न चाहन्छौँ मित्रहरू। त्यसैले हामीले बारम्बार भन्दैछौँ, 7 प्रान्त मान्दैनौँ, 10+1 प्रान्त छोड्दैनौँ। यो मुद्दालाई एकदम घनीभूत रूपमा अगाडि लानु पर्यो हामीले। जस्तो हामीले प्रान्तहरू सशक्त हुनु पर्यो, लिम्बुवान अधिकार सम्पन्न हुनु पर्यो, किराँत खम्बुवान अधिकार, शेर्पा अधिकार सम्पन्न, मधेस अधिकार सम्पन्न, थरुहट अधिकार सम्पन्न, यसरी तामाङ नेवार तमुवान मगरात खसानलाई शिल्पीलाई अधिकार सम्पन्न बनाउनु पर्यो भन्दा उनीहरूले ठ्याक्कै काउन्टरमा के लगे त्यसलाई भन्दा गाविसलाई अधिकार सम्पन्न गर्ने, वडालाई अधिकार सम्पन्न गर्ने। विदेशीहरूले के भन्छ, चाइनिज राजदूत, भारतीय, अमेरिकन राजदूतहरूसँग बस्दा के भन्छ, हामी ताप्लेजुङमा विकास लान चाहन्छौँ, हामी महोत्तरीमा लान चाहन्छौँ, तर त्यहाँ राज्य छैन, स्टेट छैन। स्टेट भनेको सिंहदरबार मात्रै छ। चाहेर नचाहेर यो भ्रष्टहरूसँग हामीले काम गर्नु परिरहेछ। तपाईँ पनि स्टेट बनाउनुहोस्, मधेस लिम्बुवान स्टेट बनाउनुहोस्, तपाईँसँग हामी आर्थिक कोअर्डिनेसन गर्छौँ र त्यहाँ पनि हामी विकास लान्छौँ भनेर उनीहरूले भनेको छन् हामीलाई, होइन? संहिताको सिद्धान्त पनि त्यही हो। यहाँ भ्रष्टहरूसँग बचेर हामी आफ्नै किसिमले वर्ल्डसँग कोअर्डिनेसन गरेर विभिन्न ठाउँहरू बनाउन चाहन्छौँ। त्यो आधारमा पो हामीले अधिकार सम्पन्न प्रान्तहरू खोजेका हौँ त। तर त्यसलाई काउन्टर गर्न यी साथीहरूले के गरेका छन्, गाविसलाई सशक्त बनाउने अरे, नगरपालिकालाई अधिकार सम्पन्न बनाउने अरे, पासपोर्ट र नागरिकता अब गाविसबाट दिने अरे। अनि पासपोर्ट र नागरिकता पकाएर खानु कि के गर्नु, के भन्न खोजेको हुनाले गाविसबाट पासपोर्ट दिने अरे यिनीहरूको विकल्प। प्रान्त मधेसलाई काउन्टर गर्न धनुषा जिल्लाको एउटा गाविसलाई त्यहाँबाट पासपोर्ट यिनीहरूले वितरण गर्न थाल्ने, अन्त पासपोर्ट र नागरिकता पकाएर प्रेसर कुकरमा हालेर खाने हो कि के गर्नु खोजेको यिनीहरूले? र यसमा हाम्रो विरोध छ। हामीले खोजेको प्रान्तहरू चाहिँ शक्तिशाली हुनु पर्यो, प्रान्तलाई अधिकार हुनु पर्यो। त्यो सबै कुरा राज्य पुनर्संरचना अथवा गाविस पुनर्संरचना कुरा प्रान्तको चाहिँ अधिकार क्षेत्रको कुरा हो। एसएलसी सम्मको अधिकार, एसएलसीको एक्जाम देऊ भनेर हामीले सानो छिमी भक्तपुरलाई भनेकै हो, तर एक क्लासको एक्जाम पनि फेरि सानो छिमी भक्तपुरले लिन खोज्यो भने विद्रोह हुन्छ है, यहाँ आगो बल्छ र आगो बाल्नुपर्छ मित्रहरू। हाम्रा सारा अधिकारहरू जसरी सिंहदरबारले हामीलाई हडप्नु खोजेको छ, यसमा चाहिँ हामीले आगो बाल्नुपर्छ। र यसमा म भन्न चाहन्छु, हाम्रो प्रान्तको नामहरू चाहिँ कहिले रहने अरे? चुनाव भएपछि हुन्छ कि हुँदैन त्यो पनि। एक नम्बरको नाम कहिले? चुनाव भएपछि अरे। दुई नम्बरको नाम कहिले अरे? चुनाव भएपछि अरे। अनि उनीहरूले चाहिँ 5-6 वटा गाविस मिलाउँदै, जस्तै लिम्बुवानको एउटा उदाहरण, एउटा आङसाराङ भन्ने गाविस छ, एउटा यासोक भन्ने गाविस छ, होइन, त्यो सबै माङ्जाबुङ भन्ने गाविस सबै लिम्बू भाषाबाट रहेका छ, अधिकांश लिम्बुवानका गाविसको नामहरू। अनि तिनटालाई एक ठाउँमा बनायो, मिल्दैन नि त। अनि अब आफूले छोड्न मान्दैन, अनि के प्रस्ताव छ? त्रिभुवन नगरपालिका बनाउन त सबैले मिल्ने भनेर भन्दैछ। फिक्कल भनेको के हो? यहाँले सुन्नुभएको छ, फिक्कल भनेको लेप्चा भाषाको नामबाट रहेको, त्यसलाई हटाएर उनीहरूले के गर्यो? सूर्योदय नगरपालिका बनायो। त हाम्रो प्रान्तको नाम चाहिँ चुनाव पछाडि, अनि हाम्रो पहिचान सिद्ध्याउने नाम खुरुखुरु बनाउने अधिकार तिमीहरूलाई कहाँबाट दियो? त्यसैले गर्दा राज्य पुनर्संरचनाको जुन आयोगले जुन प्रतिवेदन बनाएको छ त्यो मान्नु हुँदैन, त्यो मान्दैनौँ, त्यसलाई फिर्ता लगियोस्, होइन भने सबै नेताहरूले सुने हुन्छ, पहिले जस्तो स्थिति छैन है देशमा भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। त्यहाँ हिमाल स्वायत्त क्षेत्र खै, त्यहाँ लेप्चा स्वायत्त क्षेत्र खै, सबै गाविसले खायो, सबै वडाले खायो त। देशको जम्मै भूगोल त जम्मै 700-800 वटा गाविसमा बाँडिदिए त। अनि खोइ त त्यहाँ जिरेलहरूको, त्यहाँ चेपाङहरूको स्वायत्त क्षेत्र भनेर हामीले कराएको होइन, यत्रो बेर कहाँ गयो त त्यो? सबै वडा गाविसमा बाँडिसक्यो। त्यसैले अब जनजाति महासङ्घ पनि हुनुहुन्छ, आदिवासी राष्ट्रिय आन्दोलन पनि हुनुहुन्छ। अब एकदमै चर्केर तातिएर जानुपर्ने बेला आएको म यहाँलाई राख्न चाहन्छु मित्रहरू। अब संविधान संशोधन विधेयक संसदमा छ, यद्यपि त्यो हाम्रो कुनै माग छैन, प्रचण्डज्यूले जुन लानुभएको छ त्यहाँ हाम्रो कुनै माग छैन, तर त्यही माग नभएको चुनावमा पनि संसदमा भाग नलिने रे एमालेको साथीहरू।
जाडो भइरहेछ।
अनि संसदमा भाग नलिने, संसदको चुनावबाट उहाँहरू भाग्ने, अनि गाविसको चुनावमा चाहिँ हामीलाई भेटाउन खोज्ने, के गर्नु खोजेको? लोकतन्त्र त्यही हो, आफूलाई अप्ठ्यारो पर्ने चुनावमा चाहिँ भाग्ने, अनि तल गाविसमा गएर चाहिँ हामीलाई चाहिँ फेरि भिडाएर चुनावमा लानु खोज्ने। त्यहाँदेखि पहिले त्यहाँको चुनावमा तपाईँहरू भाग लिनुहोस् अनि तलको चुनावमा अनि कुरा गर्नुहोस् भनेर हामीले प्रश्न एउटा अडान दिन सक्नुपर्छ मित्रहरू। र अब अन्तमा म धेरै लामो बोल्दिनँ, धेरै दिग्गजहरू हुनुहुन्छ, हामीले त बोलेको बोलेकै छौँ, चिच्याएको चिच्याएकै छौँ। लिम्बुवान सधैँ तपाईँहरूको साथमा छ, सङ्घीयता गठनको आन्दोलनको साथमा रहनेछ। र अन्तमा हामी जो धेरै प्रयासपछि यो मधेस, आदिवासी, मुस्लिम, अब महिला, अनि हामी मिलेका छौँ, यहाँ शिल्पीहरू हामी मिलेका छौँ, यो एकतालाई फलबल नपुगोस्। यो तलमाथि भयो भने बुझ्नु भएन, त्यो राँगालाई जसरी खेदी खेदी मार्छन् त्यही छ स्टाइल। एकदम संसारको सबभन्दा राक्षसहरूले राज्य गरिरहेको देशमा हामी बसिरहेछौँ। नो मर्सी, नो दया, नो माया, केही छैन। मरे मऱ्यो, मधेसमा मान्छे मऱ्यो या कहीँ लिम्बुवानमा मऱ्यो, दुई चारवटा आँप झऱ्यो भन्ने खालका एकदमै निरङ्कुश र कुनै हृदय नभएका शासकहरूको हामी देशमा बसिरहेको हुनाले हाम्रो यो एकता एकदम अगाडि बढाउनुपर्छ। हामीले एकदम सशक्त अगाडि लैजाउँ, हामी एकदमै गर्न सक्छौँ। 40 सालको आन्दोलन हेरेका छौँ, 62-63को हामीले आन्दोलन हेरेका छौँ, राम्ररी हामी आन्दोलन अगाडि बढाउन सक्छौँ। 5000 मिलिटेन्ट अलिकति घरबाट चाहिँ अलिक बिदा भएर मान्छे आउँ, 5000 आउनु भनेको 50,000 आउनु जस्तो हुन्छ। 2 महिनासम्म यहाँ चाहिँ हामीले डाँडोडुङ गरौँ न, के हुन्छ? सबैको सास उडेर सबै कहाँ पुग्छ पुग्छ। त्यसैले गर्दा हामी एकदमै अलिकति पनि ढिलो भइरहेको छ।
आन्दोलन अलिक ढिलो भइरहेको छ। एकदमै सङ्घीय गठबन्धनले सङ्घीयवादीहरूको तर्फबाट अब श्रद्धेय बाबुराम भट्टराईजी पनि आउनुभएको छ, उहाँ पनि एउटा परिवर्तनशील आदरणीय नेता हुनुहुन्छ। उहाँहरू हामी सबैको को मिल्न सक्छौँ, मिल्न सक्ने शक्तिहरू अगाडि बढेर जाउँ होइन। एकदमै परिवर्तन सम्भव छ, किनभने कङ्ग्रेस एमालेको साथीहरूको पनि सबै जनाधार गाउँहरू सबै हामीले पनि त निहालिरहेछौँ, हेरिरहेछौँ नि। र मधेसले जुन स्पिडमा आन्दोलन उठाएको छ त्यो महानहरू, मधेसी जनता महानहरू, थारूहरूको जनताले जुन आन्दोलन उठाउनु भएको छ र आज जुन थारू साथीहरू चाहिँ जेलमा हुनुहुन्छ, उहाँहरूको त्यो झुटा मुद्दाहरू खारेज गरिनुपर्छ, फिर्ता लिनुपर्छ भनेर हामीले बारम्बार भनेको, तर त्यो मानिराखेको छैन। त्यसले गर्दाखेरि मित्रहरू, राज्यले चाहिँ ड्याङ्की ड्याङ गोली हालेर मारेको सही हुने त आन्दोलनको क्रममा भएका सबै मुद्दाहरू फिर्ता हुनुपर्छ। त्यसमा एउटा चाहिँ मतलब छलफल हुनुपर्छ, डिस्कस हुनुपर्छ, अनि त्यस पछाडि हाम्रा मागहरू पुरा हुनुपर्छ, अनि चुनावमा जाउँ। चुनावबाट कोही जनता भाग्ने कुरा अवस्था होइन, चुनाव विरोधी होइन हामी, तर हाम्रा मागहरू पुरा हुनु पर्यो। हाम्रो लिम्बुवानमा, हाम्रो मधेसमा, हाम्रो थरुहटमा जो जनताहरूमाथि अन्याय अत्याचार भएको छ, झुटा मुद्दाहरू लागेको छ, शहीद हुनुभएको छ, त्यसमा न्यायोचित व्यवहार हुनु पर्यो नि पहिले। म यही कुरा राख्दै अन्तमा हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल र अहिलेसम्म हामी तिनवटा सङ्घीय तमुवान मञ्च र सङ्घीय थरुहट मञ्च हामी तिनवटा आबद्ध भइरहेका छौँ। छिटै हामी अरू पनि आबद्ध गर्दैछौँ र यसको तर्फबाट सङ्घीय गठबन्धनको हरेक आन्दोलनप्रति अलिकति पनि शङ्का नगर्नुहोस्। सङ्घीय गठबन्धनको हरेक आन्दोलनप्रति हामी दृढतासँग लाग्नेछौँ। हवस् त, यति भन्दै म बिदा हुन चाहन्छु। सङ्घीय अभिवादन, सेवा नमस्कार।